पनि हामी त्यसमा हाम्रो अडान सबै हामी छोड्दैछौँ। राजनैतिक रूपले पनि जेनजी आन्दोलनको मर्म र भावना विपरीत हामी त्यहाँ जाँदै गर्दैछौँ। त्यसले हाम्रो पार्टीलाई फाइदा हुँदैन, त्यसले विघटनतिर लग्छ, विसर्जनतिर लग्छ भन्ने मेरो आफ्नो भनाइ मैले हिजो नै दर्ता गरिसकेको छु। हाम्रो पार्टीले एक वर्षभन्दा एक वर्ष भइसक्यो, गत वर्ष केन्द्रीय कमिटीको निर्णय गरेर मङ्सिर मसान्तभित्र महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय भएको हो। त्यो मेरो नै माग थियो। त्यसबाट व्यापक बहसका बीचबाट विचारको निर्माण, प्रतिस्पर्धात्मक ढङ्गले नेतृत्वको निर्माण गर्नुपर्छ भन्ने मेरो स्पष्ट माग थियो। त्यो मागलाई समेत स्वीकार्दै मङ्सिरमा महाधिवेशन गर्ने कुरा भयो। तर पछिल्लो समय आउँदा जेनजी आन्दोलनभन्दा अगाडि आउँदासम्म त्यसलाई टार्ने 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 छल्ने काम गरियो है। जेनजी आन्दोलनपछि अनि आएर फेरि महाधिवेशन भनेर प्रस्ताव गरियो। जो निर्णय भइसकेको थियो दोहोऱ्याएर निर्णय गर्नु पर्दैन थियो। निर्णय भयो, ठिकै छ भन्यो। फेरि अस्तिको केन्द्रीय कमिटीले निर्णय गर्यो। अध्यक्ष कमरेड प्रचण्डले आफै भन्नुभएको छ निर्णय सुनाउँदाखेरि प्रतिस्पर्धात्मक ढङ्गले नेतृत्व चुन्ने गरी बहससहित अगाडि बढ्ने गरी मङ्सिर मसान्तभित्र महाधिवेशन गर्ने भन्ने निर्णय गरियो। त्यो केन्द्रीय कमिटीको बैठकको अन्तिममा मैले बोल्दै गर्दा भनेको थिएँ, यो अध्यक्ष कमरेडले यहाँ जे महाधिवेशन भन्नुभयो यो गर्नुहुन्न, तपाईँहरू सचेत हुनुहोला। उहाँले कुनै एउटा समूहसित एकताको बहाना गर्नुहुन्छ र प्रतिस्पर्धा ढङ्गले नेतृत्व निर्माण गर्ने कुरालाई छल्नुहुन्छ है। त्यसो भएर मलाई विश्वास छैन, उहाँको यतातिर जान्छ। तपाईँहरूलाई आज मैले भन्छु भने केन्द्रीय कमिटीमा मैले बोलेकै छ, लिपै छ। ठ्याक्क आज आएर उहाँले त्यो कुरालाई छल्नका लागि एकता गर्नुभयो। विचार सबै कुरा माओवादीको पहिचान भनौँ न, पहिचान नै छोडेर जो एकता गरिँदैछ, मैले अघि भने विभिन्न कुराहरू भावनालाई का विपरीत त्यो एकतामा म सहभागी हुँदैन। यहीँ आज जहाँ पार्टी छ नि म त्यही छु, यही पार्टीलाई पुनर्गठन गर्ने प्रयास गर्छु मेरो पहिला। यो कुरा भएन भने के गर्ने भोलि सोचौँला, आज म अन्त कहीँ पुगेको छैन।